प्रस्तुत छ विक्रम सम्वत 2082 पौष 21 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं समरमुकुटभूषणं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल सदाको जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पूरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले घरमै बसेर दैनिक गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो मत पनि रहेको छ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिएर साथ दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो जहिले पनि प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 पौष 21 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2026 जनवरी 5 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा द्वितीय तिथि आज दिवा 12:46 सम्म, त्यस पछाडि तृतीया। तिष्य नक्षत्र आज बेलुकाको 4:40 सम्म, त्यसपछि अश्लेषा। विष्कुम्भ योग आज रातको 2:34 सम्म, त्यसपछि प्रीति। गरकरण आज दिवा 12:46 सम्म, त्यसपछि बढिजा। चन्द्रमा कर्कट राशिमा, श्री सूर्य धनु राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:57 सूर्यास्त बेलुकाको 5:21 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा मध्यरात्रिको 12:07 गुरु गोविन्द सिंह जयन्ती रहेको छ। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अन्नप्राशनको साहित जोडेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 8:16 देखि बिहानको 9:34 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:52 देखि मध्याह्नको 12:10 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:58 देखि बिहानको 8:16 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:28 देखि बेलुकाको 5:23 सम्म। शुभ बेला प्रातः 9:34 देखि प्रातः 10:52 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:23 देखि रातको 8:12 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा धनु राशिमा मङ्गल, सूर्य, शुक्र, बुध, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि नवम भावमा मीन राशिमा शनि, चन्द्रमादेखि बाह्रौँ भावमा मिथुन राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त? आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट स्वगृही चन्द्रमा चतुर्थ भावमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरूले आफूले चाहिँ कुनै पनि काममा खर्चै गर्दाखेरि अचानक लाभ हुन सक्ने समय भएका कारणले गर्दा अलि ध्यानपूर्वक खटे राम्रो हुनेछ। घरायसी वातावरणमा केही असामान्यता देखिन सक्ने समय हो, तर आज मातृपक्षबाट पनि तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहन्छ। जस्तै आमाको स्वास्थ्यमा केही समस्याहरू छन् भने यसमा अलिकति सुधार आउन सक्ने सम्भावना हो भने आजको दिनमा कृषक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। कृषि क्षेत्रलाई आधुनिकीकरण गरेर अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढ्दा अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्छ। त्यसमा पनि महिला वर्गको आशीर्वाद तपाईहरूका लागि राम्रो हुन सक्नेछ। आजको दिनमा घरिघरि मन अशान्त रहन सक्ने समय पनि हो। मनमा देखिने अस्थिरता र अधैर्यताका कारणले गर्दा निर्णय क्षमतामा केही कमी आउन सक्छ कि भन्ने खालको सम्भावना बोकेको दिन पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा घर परिवारभित्रका झिना मसिना काम धन्दा आदिलाई बेलैमा समापन गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। केही खर्च वर्चमा वृद्धि हुन सक्ने सम्भावना बोकेको दिन पनि तपाईहरूका लागि रहन चाहिँ रहेको छ। काम गर्दा अर्काको मात्र भर पर्नु राम्रो हुँदैन। आज तपाईहरूले घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने अलि होलो खुकुलो भएको महसुस गर्नुहुनेछ। सहयोगी आदिले तपाईहरूलाई साथ सामान्य रूपमा दिन्छन् भन्ने खालको समय चाहिँ रहेको छ। तर नयाँ व्यक्तिहरूलाई पूर्ण सहयोगी बनाउनु राम्रो चाहिँ हुँदैन। पुरानै मित्रहरूलाई साथमा लिएर काम गरे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा पुरानै काम धन्दालाई अगाडि बढाउने महानुभावहरू बुद्धिमानी हुनुहुन्छ। आज जान्ने बुझ्ने अथवा ठुला बडाको सहयोग लिने महानुभावहरूले विशेष लाभ लिन सक्ने समय भएका कारणले गर्दा सामान्य कुरालाई लिएर रुमल्लिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। घरिघरि बेचैनीपना तपाईहरूमा आउन सक्छ। यस्तो समयमा अरूको जान्ने बुझ्नेको राय लिनुहोला। आज मानसिक अशान्ति र बेचैनीपना प्रवास क्षेत्रमा रहने महानुभावहरूमा सामान्य रूपमा रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ मन पेट खोलेर सबै कुरा सुनाइहाल्नु कसैलाई राम्रो हुँदैन। प्रेम सम्बन्धमा केही तिक्तता आउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले परदेश जान चाहने महानुभावहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। अलिकति तपाईहरूमा आशा पलाउन सक्ने समय पनि रहेको छ। तपाईहरूले पशुपालन व्यवसायलाई आधुनिकीकरण गरेर लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। आमा वा आफन्तसँग छुटिएर अलि टाढाको यात्रा गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिन्न, तर यात्रा अलिकति कष्टदायक हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्ना छर छिमेकी इष्ट मित्र आदिसँग घोलमेल हुने प्रयत्न गर्नु राम्रो हुनेछ। सबैसँग बोलीमा संयमता अपनाएर आफूले बोल्ने प्रयत्न गर्नुहोला। आज निर्णय दिँदै हुनुहुन्छ भने अलि तपाईहरूले सोचेर निर्णय दिनुहोला अनि राम्रो हुनेछ। हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन सक्छ। तपाईहरूका इप्सित कामनाहरू पनि परिपूर्ण हुन सक्छन् र धेरै ठुलो समस्या पर्ने थियो, तपाईहरूलाई हानि हुने थियो, तपाईहरूलाई केही समस्या पर्ने थियो भने पनि तपाईहरूले अलि बचाउ गर्न सक्नुहुन्छ भन्ने अवस्था रहन्छ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गरेको राम्रो। विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। घरिघरि तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढे राम्रो हुन सक्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ हलुका रातो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरूले विशेष कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढाउन सक्ने समय रहेको छ भने आज नजिकका व्यक्तिहरूलाई आफन्त तपाईहरूले बनाउन सक्ने समय रहेको छ। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने समय तपाईहरूका लागि हो भने पहिले दिएको वचन पूरा गर्नका लागि खटिनुपर्ने समय हजुरहरूका लागि रहेको छ। परिस्थिति र समयले नचिताएको सफलता प्राप्त हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज अरूले तपाईहरूको काममा सघाउन सक्ने समय पनि रहेको छ भने आज तपाईहरूले अलिक घुमफिर गर्ने वातावरण प्राप्त गर्न सक्ने अथवा यस्तो सोच तपाईहरूमा आउन सक्ने समय रहेको छ। धन आर्जनका लागि प्रशस्त अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ।
धन आर्जनका लागि प्रशस्त सम्भावना बोकेको दिन तपाईहरुका लागि रहेको छ। आफूले पनि अलि मेहनत गर्ने प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। परोपकारी काममा तपाईहरुको धन लगानी हुन सक्छ भन्ने समय पनि रहेको छ। सम्भावना राम्रो बोकेको दिन हो। आफूले प्रयासरत रहनुहोला। मुद्दा मामिला र सरकारी काम धन्दा आदिमा तपाईहरुले खट्दै गर्दाखेरि लाभ लिन सक्ने सम्भावना रहेको छ। अब कुनै पनि झै झगडा आदिमा परिरहनु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा हाके ताकेका काममा आफन्त आदिले तपाईहरुलाई सहयोग र सद्भाव प्रदान गर्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले कोही व्यक्तिहरूलाई केही निर्णय दिनुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना रहन्छ। साथीभाइ, इष्टमित्र आदिलाई तपाईहरुले आत्मीय बनाउन सक्नुहुनेछ, नजिकको बनाउन सक्नुहुन्छ भन्ने अवस्था रहनेछ। धेरै थोरै लाभ प्राप्त भए तापनि तपाईहरुमा सन्तुष्टि मिल्न सक्ने समय रहेको छ। आज ठुलो आवश्यकता तपाईहरुको पुरा हुन सक्छ भन्ने खालको समय रहेको छ। दोहोऱ्याएर तेरियाएर तपाईहरुले प्रयत्न गरिरहँदा राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले सहयोगीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा तपाईहरुले काम गर्दै जाँदा लाभ लिन सक्ने समय चाहिँ रहेको हो भने आज प्रेमी प्रेमिकाका बीचका सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा अलि बढी ज्यादा चासो राख्न सक्ने समय पनि रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। आफ्नो धर्म संस्कार संस्कृतिको जगेर्नाका लागि तपाईहरुको केही पहल रहन सक्छ अथवा अरूले केही भन्दाखेरि तपाईहरुमा अलि बढी ज्यादा चित्त दुख्न सक्ने सम्भावना रहेको छ। कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको रुचि बन्नेछ। आज सामूहिक हिसाबमा तपाईहरुले केही काम गर्न सक्ने समय पनि हो भने आजको दिनमा भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्नेछ। कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज आफूले खाने खानपानले पनि तपाईहरुलाई सही एनर्जी दिन सक्ने समय रहेको छ। आज तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आज हरियो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्नेछ। आज दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ भने नयाँ कामको थालनी गर्दा उत्तर दिशातिरबाट गरे हजुरहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरुले गरेका काममा अलि सहज हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै पनि तपाईहरुले काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। बेलुकातिर अलि रिसरागमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या, इष्टदेवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल प्राप्ति भए तापनि स्वगृही चन्द्रमा हो, त्यसैले तपाईहरुले आत्तिन पर्दैन। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज तपाईहरुको विचारमा परिवर्तन आइरहन सक्ने सम्भावना रहेको छ। तपाईहरु पनि परिवर्तनशील बन्न सक्ने समय रहेको छ र पेशा र व्यवसायलाई पनि परिवर्तन गर्ने अवधारणा आउन सक्ने सम्भावना रहेको छ। दैनिक उद्योग धन्दा बन्दा व्यापार पेशा व्यवसायबाट हजुरहरूलाई लाभ मिल्न सक्ने सम्भावना सामान्य रूपमा देखिएको छ। भन्नुको मतलब तपाईहरुलाई पूर्ण घाटा नै भइहाल्ने खालको समय चाहिँ होइन। तपाईहरुले आफूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट सामान्य रूपमा पैसा कमाउन सक्नुहुन्छ, जसद्वारा तपाईहरुको चाहिँ दैनिक गुजारा चल्न सक्नेछ। आज गरेका काममा तपाईहरुले सफलता प्राप्त गर्न सक्ने सम्भावना प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। हुन त घरिघरि निराश रहनुपर्ने अवस्था पनि आउन सक्छ। अलि तपाईहरुले चाहिँ धेरै खोज्न सक्ने सम्भावना रहेको छ। प्राविधिक कारणले आएका समस्या निराकरण गर्ने तपाईहरुका लागि उपाय सुझ्न सक्ने समय रहेको छ र केही समय खर्चनुपर्छ, धन रुपैयाँ पैसा पनि खर्चनुपर्ने अवस्था आउन सक्नेछ। नातागोता, छर छिमेकी, इष्टमित्र आदिको जिम्मेवारी वहन गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आज मान्यजन वा विशिष्ट व्यक्तिसँग तपाईहरुको विवाद पर्न सक्ने सम्भावना पनि हो, तर विवादले धेरै ठुलो नकारात्मक रूप लिइहाल्छ भन्ने खालको अवस्था पनि होइन, तुरुन्त त्यसको समाधान हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज अग्रज महानुभावहरूबाट आशीर्वाद नै तपाईहरुलाई मिल्न सक्ने समय पनि रहेको छ। आफ्नो भुललाई तपाईहरुले चाहिँ सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। घरमा पर पाहुनाको आगमन हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले समय र धनको सही क्षेत्रमा खर्च गर्न सक्ने सम्भावना पनि रहेको छ। आज गहना, कपडा, धातु आदिको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ, केही खरिद गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। तर तपाईहरुले खरिद गर्दा आजको दिनमा ज्यादा कहीँ न कहीँ समस्यामा पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। भन्नुको मतलब आज तपाईहरुले ज्यादा चाहिँ कहीँ तपाईहरुले धेरै रुपियाँ पैसाहरू तिर्नुपर्ने यस्तो अवस्थाहरू पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरुले कहीँ न कहीँ प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि रुपियाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न भने आजको दिनमा तपाईहरुले चाहिँ धेरै ठुल्ठुला धेरै रुपियाँ पैसा पर्ने नयाँ चिजवस्तुहरू किन्दै गर्दा निकै होस पुर्याउनै पर्छ। भर्सक केही दिन पर्खिँदा चाहिँ राम्रो हुनेछ। आज नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि त्यति लाभ नहुनु हो, यो कुरामा पनि ध्यान दिनुहोला। आज तपाईहरुको बोलीको कदर चाहिँ सामान्य रूपमा अरूले गर्न सक्छन् कि भन्ने खालको अवस्था पनि रहन्छ। व्यवसायमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ। कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा गीत सङ्गीतमा लाग्नेहरूका लागि समयले साथ दिन सक्ने सम्भावना रहेको छ। आज हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने विशेष लाभ तपाईहरुलाई मिल्न सक्छ। तपाईहरुमा एक प्रकारको एनर्जी आउन सक्छ भन्ने खालको समय रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गरेको राम्रो हुनेछ। आजको दिनमा नयाँ कामको थालनी नगरेकै शुभ हुनेछ। विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। तपाईहरुले पनि गरेको मेहनत नै खेर जाने समय चाहिँ होइन, तर मेहनत गर्नै चाहिँ मन लाग्दैन कि भन्ने खालको समय चाहिँ तपाईहरुका लागि देखिएको छ। आज कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्नेहरूका लागि कुरा गर्दा तपाईहरुलाई नराम्रो समय होइन। तपाईहरु चाहिँ जस्तै कतै रोजगारका क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ अलि सचेत भएर काम गर्नुपर्छ भन्ने खालको अवस्था रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा आर्थिक अवस्था राम्रो हुन सक्ने समय तपाईहरुका लागि रहेको छ। भन्नुको मतलब तपाईहरु पहिलेदेखि ऋणमा डुब्नु भएको छ, आर्थिक हिसाबमा तपाईहरु तनावमा भइराख्नु भएको थियो भने पनि आज केही न केही हिसाबले अलि राहत चाहिँ मिल्न सक्छ। कसैले तपाईहरुलाई चित्त बुझाइदिन सक्छन् भन्ने अवस्था पनि रहन्छ भने तपाईहरु कमाईको क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा आय आर्जन पनि हुन सक्छ। यो कुरामा तपाईहरुले ध्यान दिन सक्नुहुन्छ। मन उताउलो, भावुक र चञ्चल बन्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुले चाहिँ आज विशेष गरेको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा लिन सक्ने सम्भावना पनि रहेको छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले कुनै पनि काम गर्दाखेरि योजनाबद्ध तरिकाले गर्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले व्यापारिक प्रयोजनका लागि कुनै पनि चिजवस्तुहरू खरिद गर्न सक्ने समय पनि रहेको छ। आज नयाँ काममा हात लगाउने विचार तपाईहरुमा आउन सक्छ। नयाँ काम कार्यमा अगाडि बढ्न पाए हुन्थ्यो भन्ने सोच तपाईहरुमा आउन सक्छ। विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरुको बोलीको भरमा काम सम्पादन हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा धेरैलाई तपाईहरुले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रतिष्ठा बढ्न सक्छ भन्ने खालको समय हो भने रोकिएका काम सम्पादन हुन सक्ने, नयाँ नयाँ काममा अगाडि बढ्ने विचार आउन सक्ने यस्तो समय तपाईहरुका लागि रहनेछ। आज सहयोगीहरूले साथ दिन सक्छन्, तपाईहरुका आफन्त आदिले पनि तपाईहरुलाई चाहिँ राम्रो भन्न सक्छन् भन्ने समय हो भने नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सक्ने समय रहेको छ। आज धेरै व्यक्तिहरू तपाईबाट प्रसन्न हुन सक्ने समय पनि रहेको छ। तपाईका कुरा काटेर हिँड्ने व्यक्तिहरू पनि कमजोर रहन सक्छन् भन्ने खालको समय पनि रहेको छ भने विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्दै गर्दा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको अवस्था रहनेछ। तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्दै गर्दा केही समस्यामा पर्नु भएको थियो, तनावमा हुनुहुन्थ्यो भने पनि आज साथीभाइले तपाईहरूको मन भुलाइदिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले घरायसी काम धन्दा आदिमा खट्दै हुनुहुन्छ। गृहिणी वर्गले भने पनि केही न केही सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ। धेरै तनाव थियो भने पनि आजको दिनमा अलिकति होलो खोकुलो तपाईहरुलाई हुन सक्दछ। तपाईहरुले बोलेका कुराहरू पनि लागू हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु कतै यात्रामा निस्कने यात्रुका लागि कुरा गर्दा विशेष यात्रा सफल हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले आजको दिनमा रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ। धेरै ठुल्ठुला समस्याहरू पर्ने थिए भने पनि तपाईहरु बच्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिर फर्किएर पूर्व दिशातिरबाट अथवा नयाँ कामको थालनी गर्दा उत्तर दिशातिर फर्किएर अथवा उत्तर दिशातिरबाट गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ, शुभ हुन्छ र तपाईहरुलाई चाहिँ बीचमा धेरै समस्याहरू पनि पर्दैन। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। केही समस्या परिहाले तापनि त्यो समस्यालाई तुरुन्त सुल्झाउन सक्नुहुनेछ। साथीभाइले पनि समस्या सुल्झाउनका लागि मद्दत गर्छन्। प्रेमी प्रेमिकालाई पनि राम्रो हुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि अलिकति भए पनि राहत प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूमा सामान्य डर र त्रासहरू रहन सक्ने सम्भावना भए पनि आफूले गरेको कामबाट सफलता पाउनुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्नेछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा वैदेशिक प्रयोजनका लागि तपाईहरुले कुनै पनि चिजवस्तुहरू प्रयोग गर्न सक्ने सम्भावना, जस्तै तपाईहरुले विदेश जानका लागि कतै डकुमेन्टहरू चाहिँ तयारी गर्दै हुनुहुन्छ भने त्यस क्षेत्रबाट सामान्य लाभ लिन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। तपाईहरु वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरुका लागि आजको दिन उत्तम साबित बन्न सक्ने सम्भावना हो। स्वदेशबाट विदेश जान चाहनुहुन्छ, केही तनावमा हुनुहुन्थ्यो, आर्थिक तनाव, विभिन्न समस्याहरूमा हुनुहुन्थ्यो भने आज ती समस्याहरू हलका लागि चाहिँ तपाईहरुका लागि राम्रो समय पनि मान्न सकिन्छ। आकस्मिक लाभ हुन सक्ने, कुनै पनि समस्यामा, कुनै पनि तपाईहरु मुद्दा मामिलामा, जेल नेलमा कुनै पनि तनावमा हुनुहुन्थ्यो भने त्यसबाट छुटकारा प्राप्तिका लागि चालिएको प्रयासमा सफलता मिल्न सक्ने यस्तो सम्भावना तपाईहरुका लागि रहनेछ। खर्च वर्षमा केही नियन्त्रण चाहिँ गर्नुपर्छ। यदि नियन्त्रण गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने अवस्था रहनेछ। कल्पना र भावनामा तपाईहरु केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। घरमा पर पाहुनाको चाप बढ्न सक्ने, आगमन हुन सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। दिक्क र झर्को लाग्दो समयको योग तपाईहरुका लागि देखिएको छ। अनावश्यक यात्राबाट जोगिनु तपाईहरुका लागि राम्रो हुनेछ। आवश्यक परेको खण्डमा चाहिँ लामो दूरीको यात्रा पनि गर्न सकिन्छ। आजको दिनमा शुभ समयको विचार गरेर अघि बढ्दा तपाईहरुलाई घाटा हुँदैन। दैनिकीमा खर्च बढ्न सक्छ, जस्तै दैनिक आफूले उपभोग्य चिजवस्तु आदिमा खर्च बढ्न सक्छ, घरायसी काम धन्दामा खर्च बढ्न सक्छ। श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा भने तपाईहरुलाई लाभ नै नहुने भन्ने खालको समय चाहिँ होइन। तपाईहरुले पशु व्यवसायबाट सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। तर आजको दिनमा त्यस क्षेत्रमा रहनेहरूले चाहिँ अलि तनाव लिएर काम गर्नुपर्ने हुन्छ, बेलैमा काममा निस्कनुपर्छ अनि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ शरीरमा केही स्फूर्ति र उमङ्गको कमी भएको महसुस गर्नुहुनेछ। घर परिवार छर छिमेकीका सानातिना जिम्मेवारीहरू आइलाग्न सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। पारिवारिक वातावरण तपाईहरूका लागि पूर्ण अनुकूल नै नभए तापनि आफूले अनुकूल बनाउने प्रयत्न गरे राम्रो हुनेछ। मुखलाई नियन्त्रणमा राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष विपरीत लिङ्गीप्रति तपाईहरूको पनि ध्यान केन्द्रित हुन सक्छ। आज तपाईहरूले बोलेका कुराहरू विपरीत हुन सक्ने सम्भावना पनि सामान्य रूपमा देखिएको छ। राम्रो होस् भनेर अरूका लागि अर्थ उपदेश दिनुहुन्छ, तर अरूले नै तपाईहरूका लागि अलिक खेदो गर्न सक्ने, अलि नराम्रो सोच दिन सक्ने यस्तो अवस्था तपाईहरूका लागि नआउला भन्न चाहिँ सकिन्न। आज स्वदेशमा उत्पादित वस्तुहरूमा रुचि त्यति तपाईहरूको नजान सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष विद्यार्थी वर्ग हुनुहुन्छ भने निकै मेहनत गर्नुपर्छ। प्रवास क्षेत्रमा बसेर अध्ययन गर्ने महानुभावहरूले भने आत्तिनुपर्ने अवस्था होइन। तपाईहरूले आज पहेँलो रङको अधिक प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन सक्छ, शरीरमा एनर्जी प्राप्त हुन सक्छ भन्ने अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा विशेषतः उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी भने आजको दिनमा पटक्कै नगर्नुहोला। आज एकछिन त फेरि तपाईहरूलाई खुसी मिले तापनि पछि फेरि दुखी हुनुपर्ने, तनाव आफूले लिनुपर्ने यस्तो अवस्थाहरू आउन सक्छ। त्यसैले दैनिक काममा नै तपाईहरू विशेष खट्ने प्रयत्न गर्नुपर्दछ। आजको दिनमा चोट पटक आदि लाग्न सक्छ। त्यसैले धारिला हात हतियार आदिको प्रयोगमा, सवारी साधन आदिको प्रयोगमा अलि होस पुर्याउनु नै तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले विशेष खानपानलाई पनि सुधार गरे स्वास्थ्य राम्रो रहन सक्छ। रहनसहन र खानपानमा भने विशेष ध्यान दिनुपर्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले शत्रुहरूको चलखेल बन्न सक्छ, यसमा पनि विशेष ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा बन्द व्यापार आदिमा तपाईहरूले लगानी गर्ने विचार राख्न सक्ने सम्भावना रहेको छ। तपाईहरूको आम्दानीमा पनि केही न केही वृद्धि हुन्छ भन्ने खालको समय चल्दैछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईहरूलाई राम्रो हुन सक्छ, उनीहरूबाट केही खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आर्थिक रूपमा तपाईहरू सबल बन्न सक्ने सम्भावना पनि हो। कारोबारमा गतिशीलता आउन सक्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरू सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले गर्नै पर्ने कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्नेछ। माया प्रेमका लागि तपाईहरू जुट्न सक्नुहुनेछ भने आजको दिनमा विपरीत लिङ्गीबाट आवश्यक साथ र सहयोग तपाईहरूलाई मिल्नेछ। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको अवस्था रहनेछ। पठन पाठनमा उन्नति प्रगति हुन सक्ने सम्भावना रहेको छ। प्रगतिशील समय तपाईहरूका लागि रहेको छ। नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूसँग भएको सिपको पनि प्रयोग गरेर लाभ लिन सक्ने सम्भावना रहन्छ। आफै पराजित हुनुपर्ने अवस्था तपाईहरूका लागि होइन, तर तपाईहरूका शत्रुहरू, तपाईहरूका चाहिँ पछाडि बसेर कुरा गर्ने व्यक्तिहरू पराजित हुन सक्छन् भन्ने समय तपाईहरूका लागि देखिएको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुँदै जान्छ भने आज राजनीतिक क्षेत्रलाई पनि सुधार गर्ने विचार तपाईहरूमा आउनेछ, जसबाट यश, सम्मान र प्रतिष्ठा प्राप्त हुन सक्छ। गरिब गुर्बा असहाय दुखीमाथि तपाईहरूले दयाभाव राख्नु राम्रो हुनेछ। सद्भाव र प्रेममा उच्च सफलता प्राप्त हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ भने प्रेमी प्रेमिकाको बीचमा मिलन हुन सक्ने सम्भावना रहन्छ। त्यसका लागि तपाईहरूले अलि झुक्नुपर्छ, आज कम्ती बोल्नुपर्छ भन्ने समय रहेको छ। सरकार पक्ष वा सामाजिक कामबाट फाइदा लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज उन्नति प्रगतिका लागि चालिएका कदममा आफू असफल नै बन्नुपर्ने खालको समय चाहिँ होइन, तर तपाईहरूले बीचबीचमा समस्या पर्दाखेरि भागिहाल्नु चाहिँ राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ सामान्यतया नजिकका इष्टमित्र साथीभाइ आदिलाई आफ्नो मनको कुरो पोख्न सक्ने सम्भावना रहेको छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय भएका कारणले पनि तपाईहरुलाई लाभ लिन सहज हुनेछ। आजको दिनमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय तपाईहरुका लागि पनि रहेको छ भने नयाँ ठाउँबाट केही लगानीका प्रस्तावहरू आउन सक्छ। नयाँ ठाउँमा तपाईहरुले चाहिँ कुनै पनि कारोबारहरू गर्न सक्ने सम्भावना रहन्छ। नयाँ नयाँ व्यक्तिहरूसँग परिचय हुन सक्ने सम्भावना रहन्छ भने तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा नयाँ नयाँ आइडियाहरू प्राप्त गर्न सक्नुहुन्छ र आफूले गरेको कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ भने कर्मचारी वर्गका लागि आजको समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ सेतो रङको प्रयोग गर्नुपर्ने हुन्छ। सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दा विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई नराम्रो हुने थियो, समस्या हुने थियो भने पनि बच्न सक्नुहुन्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। आजको दिनमा दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ भने नयाँ कामको थालनी गर्नु पर्यो भने उत्तर दिशालाई टार्गेट बनाउन सक्नुहुनेछ। उत्तर दिशातिरबाट गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले अरूको आनी बानी बुझ्न सक्ने समय पनि रहेको छ। छिट्टै अरूको मन पढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनत गर्दै अगाडि बढ्नुहोला, लाभ लिन सक्नुहुन्छ। आज उत्कृष्ट नतिजा हात लगाउन सक्ने समय चाहिँ रहेको छ, तर धेरै हौसनु रौसनु फुर्किनु पनि राम्रो हुँदैन। अलि धैर्यवान बनेर अगाडि बढ्नु भयो भने तपाईहरुलाई नै लाभ मिल्न सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा तपाईहरूले विशेष वैदेशिक क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना हो भने स्वदेशमा तपाईहरूले काम गर्दै आइराख्नु भएको छ भने तपाईहरूलाई चाहिँ लाभ मिल्दैन त भन्ने खालको समय होइन। तपाईहरूले पनि आफूले गरेको मेहनत अनुसार लाभ लिन सक्ने समय रहेको छ। तपाईहरू स्वदेश विदेश दुवैतिर रहने महानुभावहरूले आफूले लाभ लिन सक्नुहुनेछ। अझ तपाईहरूले घर बाहिरका काममा खट्ने प्रयास गर्न सक्ने समय रहेको छ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने समय पनि हो भने प्रतिष्ठित काम गर्ने मौका हजुरहरूलाई प्राप्त हुन सक्ने समय पनि नकार्न सकिँदैन। काममा मातापिताको साथ सहयोग र सुझाव प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा प्रशस्त लाभ लिन सक्ने समय तपाईहरूका लागि रहेको छ। आफूले फाइदाका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ लिन सक्ने समय रहेको छ भने आज तपाईहरूले पितृपक्षका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अगाडि बढिरहँदा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। व्यवसाय बढाउनका लागि अथवा नवीन रोजगारमा अगाडि बढ्नका लागि केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले अवसरवादीहरूबाट चाहिँ अलि बचेर काम गर्नुपर्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। श्रममूलक काममा तपाईहरूको मन जान सक्छ। श्रमिक वर्गका लागि विशेष राम्रो हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई सुधार गर्न सक्नुहुन्छ। स्वास्थ्य तपाईहरूको बिग्रिरहेको थियो, समस्यामा तपाईहरू पर्नु भएको थियो भने पनि तपाईहरूका लागि राम्रो हुनेछ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना हो। कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले लाभमूलक काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशिष्ट व्यक्तिहरूलाई तपाईहरूले चाहिँ अगाडि बढाउन सक्ने समय पनि रहेको छ। अभिभावकको आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ र तपाईहरूका अपेक्षित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि रहेको छ। आत्मविश्वास तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको छ। प्राविधिक काममा विशेष सफलता मिल्न सक्छ भने आज कार्य सिद्धि हुन सक्ने समय रहेको छ। प्रयास साध्य समय हो, धैर्य गरेर मेहनत गरेमा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ र आज लाभ लिने व्यक्ति नै धैर्यवान बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफन्त अथवा परिवारजनका साथले तपाईहरुलाई राम्रो गर्न सक्ने सम्भावना रहेको छ। रमाइलो गर्न सक्ने समय हो भने उपलब्धिमूलक रमाइलो यात्राको सम्भावना नकार्न सकिँदैन। काम गर्ने जोस र जाँगरमा कम हुन्छ भन्ने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि होइन। नियम र अनुशासनको पालन गर्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। न्यायिक काममा भएको उल्झन बिस्तारै हराउँदै जान सक्छ भन्ने खालको समय पनि रहेको छ भने इष्टमित्रलाई तपाईहरुले खुसी दिन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गका लागि पनि राम्रो समय हो। राजनीतिज्ञका लागि पनि राम्रो समय छ। आज राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले सबैको भलो चिताउनुहोला। स्वार्थलाई त्यागेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विशेष तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुको शरीरमा पनि एनर्जी थपिन सक्ने सम्भावना रहन्छ। दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा त्यो दिशा फर्किएर गर्न सक्नुहुनेछ। आजको दिनमा गृहिणी वर्गले पनि घरायसी काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। काम गर्दै जाँदा त्यसैमा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको प्रभाव हेर्दाखेरि नसोचेको उपलब्धि हासिल हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। भाग्यबलमा केही न केही तपाईहरूले अभिवृद्धि गर्न सक्नुहुन्छ। त्यसका लागि गरिब गुरुबा असहाय दीन दुखीमाथि दया राख्नुपर्छ। उनीहरूलाई सहयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। मिश्रित प्रभाव भएको दिन तपाईहरूले मान्न सक्नुहुनेछ। आजको दिनमा नयाँ योजना कार्यान्वयनमा ल्याउन तपाईहरूका लागि अलि मुस्किल हुन सक्छ। त्यसैले नयाँ योजना कार्यान्वयनमा ल्याउने काम चाहिँ नगर्नुहोला। नयाँ कामको थालनी गर्ने काम चाहिँ नगर्नुहोला। तर पुरानै काम धन्दा आदिलाई भने निरन्तरता दिन सक्नुहुनेछ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। आफूमा भएको कमी कमजोरीको अनुभूति तपाईहरूलाई हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आस मारेको काम बन्न सक्छ। तपाईहरूमा जोस जाँगर र उत्साहमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ। त्यो भयो भने ठूलो सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि नराम्रो समय होइन। व्यवसायी वर्गले प्रशस्त लाभ लिन सक्ने समय रहेको छ। भाग्योन्नतिको समय पनि हो भनेर तपाईहरूलाई भन्न मिल्छ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ भने आज परिस्थितिमा केही सुधार आउन सक्छ। तर काम बनाउनका लागि चाहिँ निकै हम्मे हम्मे पर्न सक्ने, भन्नुको मतलब बीचबीचमा चुनौतीहरू आउन सक्छ र चुनौतीहरूसँग जुझ्दै अगाडि बढ्नुपर्छ भन्ने अवस्था तपाईहरूका लागि रहनेछ। पूर्ण निराश भइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। सचेत भएर अगाडि बढ्नुहोला। पढ्ने लेख्ने काममा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि आज नयाँ नयाँ ज्ञानहरू लिन सक्ने सम्भावना रहेको छ। नसोचेको क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी वर्गले पनि तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायबाट पनि लाभ सामान्य रूपमा चाहिँ लिन सक्नुहुन्छ। कता हो कता सोचे भन्दा राम्रो चाहिँ हुँदैन, तर पनि आफूले सोचे समानकै बराबरकै लगभग लगभग हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूलाई केही ढिला सुस्ती भए तापनि आफ्ना काममा निरन्तर खटिरहने महानुभावहरूले लाभ लिन सक्ने सम्भावना रहन्छ। केही अप्रिय अथवा आफूलाई दुखी बनाउने खालका त्यस्ता केही समाचारहरू पो सुन्न सकिन्छ कि भन्ने अवस्था पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा दाजुभाइ आफन्त आदिलाई आफूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्नेछ। माया प्रेममा केही सामिप्यता बन्न सक्ने सम्भावना बोकेको दिन त हो, तर आज आफूले कम्ती बोल्नुपर्छ, आफूले अलि झुक्नुपर्छ है भन्ने अवस्था तपाईहरूका लागि देखिएको छ। लामो दूरीदेखि तपाईहरुले कोही व्यक्तिहरूलाई, आएका व्यक्तिहरूलाई स्वागत गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। शैक्षिक यात्राको प्रशस्त सम्भावना तपाईहरुका लागि देखिएको छ। खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरु सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सम्भावना बोकेको दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुमा हिम्मत पनि बढ्न सक्छ। आँट र हिम्मतले तपाईहरुलाई अलि राम्रो पनि गर्न सक्छ। तर बेलुकातिर कतै लडाइँ झगडामा आफू पर्नु राम्रो हुँदैन, विवादमा आफू पर्न सकिन्छ। बेलुकातिर रिस रागलाई कन्ट्रोल गर्न सकिँदैन र समस्यामा आफू पर्न सकिन्छ। चोटपटक आदिबाट पनि बच्नुपर्ने समय तपाईहरुका लागि रहन्छ। पहेँलो रङको प्रयोग गर्नुभयो भने यी विभिन्न समस्याहरूमा सुधार आउँछ र तपाईहरुलाई राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नुहोला। नयाँ कामको थालनी आजको दिनमा नगर्नुहोला। आज तपाईहरु गृहिणी वर्गले धार्मिक क्षेत्रमा अलि बढी ज्यादा चासो दिन सक्ने समय पनि रहेको छ भने उत्तम खानपान लिने प्रयत्न गर्नु तपाईहरुका लागि स्वास्थ्यमा राम्रो हुनु हो। आजको दिनमा यात्रामा अलि शुभ समयको विचार गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर स्वगृही चन्द्रमा हो, त्यसैले आत्तिनुपर्ने अवस्था होइन। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव पनि तपाईहरुका लागि राम्रै रहन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आजको दिनमा आकस्मिक तपाईहरुले नसोचेका क्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावना पनि रहन्छ भने आज अरूलाई प्रभावित बनाएर आफूले काम गर्नुपर्ने अवस्था परिस्थिति पनि सृजना हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दामा सक्रिय रहनुहोला, विशेष तपाईहरुलाई लाभ मिल्नेछ। आज भौतिक सम्पत्ति र सवारी साधन आदिको प्रयोग गर्दा चाहिँ अलिक ख्याल गर्नुपर्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आठौं चन्द्रमाका बावजुद पनि शुभ ग्रहको दृष्टि परेकाले आजको दिनमा झिना मसिना समस्याहरूको समाधान गर्दै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। बढी रौसनु चाहिँ राम्रो हुँदैन। अलिकति थोरै लाभ भइहाल्दा ओहो मलाई त यति धेरै लाभ भयो भनेर अरूलाई सुनाउनतिर लाग्नु भयो भने फेरि आफू भरे लज्जित बन्नुपर्ने हुन सक्छ। यो कुरामा भने ध्यान दिनुहोला। झै झगडा मुद्दा मामिला आदिबाट तपाईहरु अलि दूर रहने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा फाइदा नै हुन सक्ने समय त हो, तर पनि यस्ता झन्झटबाट दूर रहेकै पनि राम्रो हुन्छ। यदि आकस्मिक यस्ता समस्याहरू आयो भने चाहिँ तपाईहरुलाई राम्रो हुन सक्छ, आफूले खोज्यो भने चाहिँ घाटा हुन सक्छ। आज आर्थिक रूपमा तपाईहरु सबल बन्नका लागि अलि ज्यादा दौडधुप गर्नुपर्ने अवस्था पनि आउनेछ। तपाईहरुमा चाहिँ आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने सम्भावना पनि रहेको छ भने सामाजिक काममा सम्मान प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। आजको दिनमा दीन दुखी असहायमाथि तपाईहरुको दयाभाव रहन सक्ने समय पनि रहेको छ। गरिब गुरुबालाई दिएको सानो सहयोगले उनीहरूको आशीर्वादले तपाईहरुलाई राम्रो हुन सक्छ। सुरुमा चिन्ता र छटपटी तपाईहरुमा देखिए तापनि दिन छिपिँदै जाँदा शरीरमा स्फूर्ति र उमङ्गको सृजना हुन सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। धन धर्म र भाग्यमा केही बढोत्तरी हुन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। तपाईहरुका इप्सित कामनाहरू पनि परिपूर्ण हुँदै जान सक्ने सम्भावना रहनेछ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर लागि पर्नु राम्रो हुनेछ। गर्नै पर्ने काममा खट्नुहोला, गर्नु नपर्ने काममा तपाईहरु अगाडि नबढ्नुहोला। आज तपाईहरुले नचाहेका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि दोस्रो व्यक्तिको मद्दत चाहिँ मिल्न सक्छ। आजको दिनमा तपाईहरुको व्यक्तिगत दृष्टिकोणको सबैतिर प्रशंसा हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुले आजको दिनमा अरूलाई अर्ती दिनका लागि अगाडि बढ्न सक्नुहुन्छ। कहीँ लडाइँ झगडा पर्दैछ भने आफू हतार हतार अगाडि बढ्न सकिन्छ, तर आजको दिनमा अलिक संयमी नै बन्नु चाहिँ राम्रो हुनेछ। अप्रिय घटनाहरू नघट्ला भन्न पनि सकिन्न। भौतिक चिजवस्तुहरूको प्रयोग गर्दाखेरि धेरै आत्तिने काम तपाईहरुले गर्न हुँदैन। आजको दिनमा तपाईहरुका चाहिँ इप्सित कामनाहरू बिस्तार बिस्तार पूरा हुन सक्ने सम्भावना पनि रहने दिन रहेको छ। आजको दिनमा तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ भने व्यापारलाई विशेष राम्रो तरिकाले अगाडि बढाउने प्रयत्न गर्नु नै राम्रो हुनेछ। रोग, ऋण र शत्रुहरूको सामना गर्नुपर्दा दैनिक कामहरूमा सामान्य प्रभाव पर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहन्छ, तर नआत्तिनुहोला। वैदेशिक क्षेत्रमा रहनेहरूले लाभ लिनेछन्। आज घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना रहन्छ। यसको मतलब ध्वासे अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुको शरीरमा एनर्जी आउन सक्छ। तपाईहरुलाई धेरै ठुलो समस्या पर्ने थियो, चोटपटक पर्ने थियो, घटना दुर्घटना आदि हुने थियो भने पनि तपाईहरू बच्न सक्नुहुनेछ र आजको दिन तपाईहरूले व्यतीत गर्न सक्नुहुनेछ। दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्न सक्नुहुन्छ। आजको दिनमा पटक्कै नयाँ कामको थालनी नगर्नुहोला। नयाँ ठुल्ठुला चिजवस्तुहरू जोड्ने काम गर्ने तपाईहरूमा विचार आयो भने यो विचार पनि त्याग गर्नुपर्ने समय तपाईहरूका लागि चाहिँ रहेको छ। पुराना चिजवस्तुहरूको प्रयोग गरेर लाभ लिने प्रयत्न गरे चाहिँ तपाईहरूलाई घाटा हुँदैन। आजको दिनमा प्रेमी प्रेमिकाले वाणीमा कन्ट्रोल गर्नुपर्छ। विद्यार्थीले निकै मेहनत गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दाखेरि आजको दिनमा तपाईहरुमा तार्किक क्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहन्छ भने साझेदारी, पेसा, व्यवसाय आदिमा तपाईहरु सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्छ। पहिलेदेखि साझेदारसँग तपाईहरुको केही मनमुटाव थियो, समस्याहरू थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा आर्थिक पक्षलाई सबल बनाउनका लागि चालिएको कदममा सफलता प्राप्त गर्न सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। साझेदारी, पेसा, व्यवसायमा अगाडि बढ्दै गर्दा कतै धन थप लगानी गर्ने विचार तपाईहरुमा आउन सक्ने सम्भावना रहनेछ। यसका लागि चाहिँ अलि हेराएर कोराएर जुराएर अगाडि बढ्नुहोला। मेवा मिष्ठान्न आदि खान पाइने समय तपाईहरुका लागि रहेको छ। मनोरञ्जन आदिमा भुलिन सक्ने सम्भावना तपाईहरुका लागि भएका कारणले गर्दा तपाईहरुले गर्नै पर्ने कामलाई चाहिँ विशेष फोकस दिनुहोला। आजको दिनमा जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट पनि तपाईहरुलाई नराम्रो हुन्छ भन्ने खालको समय होइन। तपाईहरुले बिस्तारै उनीहरूको सल्लाह अनुसार गरेको कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। सुरु सुरुमा सामान्य तनाव हुन सक्छ, झन्झट आइलाग्न सक्छ, तर तपाईहरुले आफूले पछि नहट्नुहोला, निरन्तर खटिरहनुहोला। दैनिक उद्योग धन्दाभन्दा व्यापार आदिमा खटिरहँदा तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुको आय आर्जनमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। रमणीय र सुखद यात्राको सम्भावना पनि तपाईहरुका लागि हो। तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको दिनमा अलि सजग र सतर्क भएर अगाडि बढ्दा नराम्रो हुने समय चाहिँ होइन। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूलाई सुरक्षित गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। बालबच्चाबाट सुख र सन्तोष अभिभावक वर्गलाई मिल्न सक्छ। तपाईहरु विवाहित हुनुहुन्छ, बालबच्चाहरू छन् भने उनीहरूको समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। सुरुमा घर परिवारका सदस्य र साथीभाइसँग सामान्य मत भिन्नता भएको तपाईहरुमा महसुस भए तापनि फेरि तपाईहरुले उनीहरूसँग घोलमेल हुन सक्नुहुनेछ। विशेष तपाईहरुले चाहिँ आफूले चाहिँ आफूसँग भएका कुराहरू दिन सक्ने, उनीहरूसँग भएका कुराहरू आफूले लिन सक्ने यस्तो आदान प्रदानको समय पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुका रस रंगका चाहनाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरुले सहज मार्ग पत्ता लगाउन सक्नुहुन्छ। कुनै पनि काममा अगाडि बढ्दा आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि चालिएको कदममा आफू असफल नै बन्नुपर्छ भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै पढ्ने लेख्ने काममा खट्ने छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहनेछ। आज पढाइ लेखाइलाई तपाईहरुले विशेष राम्रो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ, मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज भौतिक वस्तुहरूको प्रयोग मार्फत अरूको मन लोभ्याउन सक्नुहुन्छ। विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान केन्द्रित हुन्छ। विपरीत लिङ्गीय पात्रप्रति तपाईहरुको चाहिँ मोहभाव जागृत हुन सक्ने सम्भावना रहेको छ। आज कामुकतामा कन्ट्रोल गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। आज सुन्तले रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। यदि नयाँ कामको थालनी गर्नु पर्यो यदि तपाईहरुले भने अथवा यस्तो योजना बनाउनु भएको छ भने उत्तर दिशातिरबाट चाहिँ नयाँ कामको थालनी गर्दा तपाईहरुलाई राम्रो हुनेछ अथवा उत्तर दिशालाई दाहिने बनाएर पनि गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले घरेलु काम धन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ भने राजनीतिक क्षेत्रलाई अलि सुधार गर्न सक्नुहुन्छ। तपाईहरुले आज सबैलाई सम्झाउने प्रयत्न गर्नु राम्रो हुन्छ र आज रोजगारको क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउला र तपाईहरुलाई राम्रो होला। भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्दा आजको दिनमा विवादित विषयहरूबाट निचोड तपाईहरुको पक्षमा आउन सक्छ भन्ने बित्तिकै फेरि तपाईहरुले कतै वाद विवादमा परिहाल्नु राम्रो हुँदैन। राम्रो रहेछ विवाद गर्दा, लडाइँ झगडा गर्दाखेरि पनि फाइदा हुने रहेछ भनेर अगाडि बढ्नु चाहिँ कहिले पनि हुँदैन। यदि भइपरि आउँछ भने चाहिँ त्यसबाट चाहिँ तपाईहरुलाई राम्रो हुन सक्छ, यो कुरामा चाहिँ विचार पुर्याउनु होला। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय हजुरहरूका लागि रहेको छ। तर्क बहस र वाद विवादमा समय तपाईहरुको व्यतीत हुन सक्ने सम्भावना रहेको छ। मानसिक रूपमा तपाईहरु सबल बन्न सक्ने सम्भावना रहेको छ भने उत्साह र जाँगरमा वृद्धि हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। जीवनसंगीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। घर परिवार साथीभाइ आदिसँग तपाईहरुले घोलमेल हुन सक्ने समय रहेको छ। साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईहरु घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढे राम्रो हुनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत तपाईहरुका लागि नराम्रो नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। आज तपाईहरुले खानपानलाई समेत सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। ऋण सापटी लिन दिनका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले विशेषतः आफूसँग भएका भौतिक चिजवस्तुहरूको सुरक्षा गर्न सक्ने समय पनि रहेको छ भने आवश्यक र उपलब्धिमूलक यात्राको सम्भावना पनि रहेको छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। ऋण सापटी लिन दिनका लागि राम्रो समय मान्न सकिन्छ। व्यावहारिक तपाईहरू बन्न सक्नुहुन्छ। व्यावहारिक सोचको विकास तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा नराम्रो हुने खालको समय चाहिँ होइन। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, चिन्तामा तपाईहरू परिरहनु भएको थियो भने त्यसबाट तपाईहरू निवृत्त रहन सक्ने सम्भावना बोकेको दिन रहेको छ। अलिकति भए पनि राहत मिल्न सक्छ। कसैले तपाईहरूलाई सान्त्वना दिन सक्छन्, साथीभाइ इष्टमित्रले पनि तपाईहरूलाई सम्झाउन सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष स्वदेशमा रहेर काम गर्ने महानुभावहरूले पनि खुसी रहन सक्ने समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले नतिजा आफ्नो पक्षमा ल्याउन सक्ने, आफ्नो पोल्टामा पार्न सक्ने समय पनि रहेको छ। त्यसैले पढ्ने लेख्ने काममा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा उत्कृष्ट नतिजा हात लगाउन सक्ने समय हो भन्न मिल्छ। आज काम गर्दै जाँदा रकम र आर्थिक स्रोतहरू जुटाउन सक्नुहुनेछ। आर्थिक स्रोतका मार्गहरू पत्ता लगाउन सक्नुहुन्छ। तपाईहरू व्यावहारिक पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ मनमुटाव कोही व्यक्तिहरूसँग गर्नु राम्रो हुँदैन। शत्रुता साध्नेहरू अलिक कमजोर पनि हुन्छन् भन्ने खालको समय रहेको छ भने स्वास्थ्य तपाईहरूको आफ्नै काबुमा रहनेछ। पुराना समस्याहरूबाट छुटकारा प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे राम्रो हुन सक्छ। तपाईहरूमा हिम्मत बढ्न सक्छ भन्ने खालको समय रहेको छ र तपाईहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्नेछ। आजको दिनमा नयाँ कामको थालनी गर्दा उत्तर दिशातिरबाट, पुरानो कामको थालनी गर्दा दक्षिण दिशातिरबाट गरे राम्रो हुनेछ। कृषिजन्य कुनै पनि चिजवस्तुबाट लाभ लिन सक्ने, कृषि क्षेत्रबाट, पशु व्यवसायबाट राम्रो हुन सक्ने समय हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान विष्णु।
कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरुका लागि दिन शुभ हुन सक्ला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई प्राप्ति भए तापनि आज स्वगृही चन्द्रमा भएका कारणले गर्दा हजुरहरूले डराउन पर्दैन। आज सोमबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा भलै तपाईहरुलाई धेरै ठुलो लाभ नमिल्ला यो अलग कुरो भयो, तर भएको चिजवस्तुको संरक्षण गरेर अगाडि बढ्दा तपाईहरुलाई घाटा हुने खालको समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले चाहिँ भौतिक चिजवस्तुहरूको प्रयोग गर्दा अलि होस पुर्याउँदा राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट लाभ मिल्न सक्छ भन्ने खालको समय हो। अब लाभ मिल्न सक्छ भन्दैमा फेरि कता हो कता त हुँदैन, तर अलिकति केही सुधार भएको महसुस गर्नुहुनेछ। सन्तति वर्गबाट तपाईहरुलाई राम्रो हुन सक्छ, सुख र सन्तोष तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहेको छ। अभिभावक वर्गलाई केही राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज स्वास्थ्यमा देखिएका समस्याहरूलाई सुधारका लागि चाहिँ तपाईहरुले धन रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। भोग विलासमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले आफूले काम गर्दै जाँदा आफन्तले प्रशंसा गर्न सक्छन् र तपाईहरु पनि प्रशंसित हुँदा अलि केही न केही खुसी हुन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। मन प्रफुल्ल र उत्साही बन्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। घर परिवारमा राम रमाइलो गर्न सक्ने समय हो। जमघटको वातावरण बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ भने आजको दिनमा झिनामसिना कुराहरूमा तनाव पनि तपाईहरुमा सामान्य रूपमा चाहिँ भइरहन्छ। आज तपाईले गर्न लागेको काममा सबैले साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। साँझमा तपाईहरुले आफूले गरेका क्रियाकलापको लोखाजोखा गर्न सक्ने सम्भावना रहेको छ। दिनभरि काम गर्नुहुन्छ, बेलुकातिर दिनभरि गरेका कामहरूलाई स्मरण गरेर समय व्यतीत गर्न सक्ने समय हो। काम धन्दा र व्यवसायका लागि तपाईहरुले सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरुले चाहिँ राम्रो वातावरण पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्छ, सृजनात्मक सफलता तपाईहरुलाई प्राप्ति हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बलभन्दा ज्यादा दिमागको प्रयोग गर्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफूसँग भएको शारीरिक बलको पनि प्रयोग गर्दाखेरि घाटा हुन्छ भन्ने खालको दिन चाहिँ होइन हुन त, तर आजको दिनमा तपाईहरुले ज्यादा दिमाग ख्याउनु पर्ने समय चाहिँ हो, यो कुरामा चाहिँ विचार पुर्याउनु होला। आजको दिनमा तपाईहरुले जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले आफूसँग भएको धनको सही सदुपयोग गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। माया प्रेममा सामिप्यता तपाईहरुले बढाउने प्रयत्न गर्नै पर्छ अनि राम्रो हुनेछ। पछिका दिनमा पनि राम्रो होस् भन्नका लागि आज संयमी बन्नु नै तपाईहरुका लागि लाभ हुनु हो। आजको दिनमा हरियो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने कुरा तपाईहरुले भुल्नु हुँदैन। आजको दिनमा तपाईहरुले नयाँ काम भन्दा पनि भर्सक पुरानै काममा नै अगाडि बढ्दा चाहिँ तपाईहरुलाई घाटा हुँदैन। दैनिक काम कार्यको थालनी गर्दा पूर्व दिशातिरबाट थालनी गरे तपाईहरुलाई राम्रो हुन्छ, शुभ हुन्छ, अथवा पूर्व दिशालाई दाहिने बनाएर पनि तपाईहरुले थालनी गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईहरुलाई धेरै राम्रो हुनेछ। आजको दिनमा यात्रु वर्गका लागि कुरा गर्दा राम्रो समय मान्न सकिन्छ। कृषि व्यवसायका लागि कुरा गर्दा तपाईहरुले पनि आफूले काम गरे अनुसारको लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न सक्ने सम्भावना हो। रोजगारको क्षेत्रमा रहनुहुन्छ, सरकारी क्षेत्रमा रहनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलि सचेत रहनुपर्छ। शत्रुहरू तपाईहरुका चाहिँ वृद्धि हुन सक्ने समय पनि रहेको छ। वाणीमा संयमता अपनाउनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।